हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू आज चाहिँ अघि भर्खरै पानी परेर फेरि पनि गएको छ। हजुरहरू हावा चल्दै गरेको अवस्था, फेरि पानी आउन आँटेको छ। मौसम यस्तो छ हजुरहरू, तर बर्खा यति बेला पानी नपरे कहिले पर्छ पर्न त है। र पनि पानी चाहिँ पर्ने, दिन चाहिँ एकदम शीतल छ, दिन चाहिँ एकदमै शीतल छ है त हजुरहरू। हेर्नुहोस् है के हुँदैछ, यतातिर पनि हेरौँ अलिअलि नजारा। यो घरमा चाहिँ नयाँ कलर लगाएर अलग्गै देखिरहेको छ, पर अङ्कलहरूको घर चाहिँ बनिँदै हुन्छ होला। अनि यता चाहिँ हेरिरहनु जस्तो लाग्ने। ओ my God, कस्तो चुरुक गऱ्यो यार। ओ बाबा, चुरुक गरेको त। ओ फेरि पानी पर्न आँटेको छ हजुरहरू। गरङ गुरुङ गरङ गुरुङ गऱ्यो। के भएको एकछिन एकछिनमा कालो पो हुन्छ त। कस्तो खतरा यहाँ बिजुली चम्क्यो भने। अब पानी एकदम खतरनाक आउने भयो। अनि मेरोमा नयाँ चाहिँ के छ भने हेर्नुहोस् है, मैले फेरि यहाँ सागहरू लगाएको थिएँ नि, सागहरू खाएर मैले फेरि यसरी बैगुन रोपेको छु। यसमा पनि मैले बैगुन यसरी रोपेको छु हजुरहरू, यसमा पनि छ। अनि मैले के के को बिउहरू उमारेको छु देखाउँछु है त हजुरहरूलाई। यति बेर चाहिँ मैले यसरी बिउहरू पनि उमारेको छु है। यहाँ दुङदुङ साग छ, दुङदुङ साग छ यता। यो चाहिँ अलिक ठुलो भएर चाहिँ लाउनु पर्यो। त्यो पोट यो क्यारेट खाली नभएर चाहिँ मैले यसरी गमलामा पनि यसरी लगाएको छु हजुरहरू। यो सर्छ, अलि ठुलो भएपछि चाहिँ मैले उता पोटमा के अरे क्यारेटमा लाउँछु भनेर। हेर्नुहोस् है, दुङदुङ यता पनि छ। अनि मैले यसमा लगाएको छ। यो चाहिँ एउटा राम्रो छैन कि यो मर्छ होला भनेर चाहिँ मैले दुईवटा लगाइदिएको। यसमा चाहिँ मर्छ होला भनेर लगाएको। यसरी मैले चारवटा लगाएको छु। अनि दुङदुङ राम्रो भइरहेको छ। यहाँ चाहिँ के के उम्रिँदैछ है त हजुरहरू मेरोमा। यसरी यसरी उम्रिँदैछ के केहरू। बर्खामा हुन्छ कि हुँदैन हुन चाहिँ, र पनि के केहरू हो उम्रिँदैछ। यहाँ हेर्नुहोस् न फुल कति राम्रो छ अहिले। यो त फुलिरहेको, पहिला दुईवटामा थियो भने अहिले हामीले चारवटामा बनाएको छौँ है। यहाँ पनि छ। यहाँ त तपाईँहरूलाई थाहा छ भिन्डी है। मेरो टेरेसमा चाहिँ अहिले सब्जी छैन है त हजुरहरू, मैले लाइनँ, नलाएर हो भएको छैन अहिले चाहिँ। अनि यस्तो छ। यता चाहिँ दुङदुङ साग, हावा यस्तो आउँदैछ। यहाँ पनि छ है त। यो चाहिँ अलिक ठुलो खालको, यो चाहिँ एकदम सानोवाला जिम्बु, अनि यो चाहिँ मिडियमवाला हो। चाहिँ झार पनि रहेछ, दुङदुङ सेमवाला झार, यहाँ झार पनि रहेछ। कता कता झार पनि पलाएको रहेछ। मसँग चाहिँ यस्तो धनियाँ पनि छ है। यहाँ चाहिँ मेरो ड्रागन फुलको कोपिला निस्किरहेको छ। कस्तो क्यामेरा मधुरो पो देखाउँछ त। यो ड्रागन फ्रुट हो कि फ्रुटको बिउ यो निस्कि नै रहेको छ। यहाँ चाहिँ घिउ कुमारी, अनि यो चाहिँ खजुर हो हजुरहरू, खजुर यहाँ हुँदैछ। ए मेरोमा चाहिँ अदुवाहरू यत्रो यत्रो भयो। यो चाहिँ बेसार, कहिले घाम कहिले पानी, कहिले घाम कहिले पानीले दिक्कत हुँदो रहेछ। यो चाहिँ भिन्डी। अब यसलाई चाहिँ यो बोटलाई चाहिँ हटाइदिनुपर्छ। यो बोट हटाएपछि चाहिँ यहाँ तल मैले यो लगाएको छु है। यसलाई त के पो भन्छ हौ, अदुवा। अब यो बोट उखालेपछि मात्रै अग्लो बार म हजुरलाई देखाउने छु। यो पनि उखाल्छु अनि अदुवा राम्रो हुन्छ। अदुवामा चाहिँ यस्तो यस्तो भयो है। मैले हमेसा तल लाउँथेँ, यो बार चाहिँ मैले माथि लाएँ अदुवा पनि। यो चाहिँ टिमुरको बोट हो, तर खोइ 2 वर्षको हुन आँट्यो यो टिमुरको बोट चाहिँ हजुरहरू। अलि भएको छैन होला, 2 वर्ष जस्तो लाग्दैछ मलाई, अलि भएको छैन। पानी छिटाउन थाल्यो अब चाहिँ। अहिले बिजुली चम्केको, उतातिरको मौसम हेर्नुहोस् न, अहिले बिजुली चम्केको, अहिले नै पानी पर्न सुरु गर्यो। यहाँ हेर्नुहोस् है, यहाँ पनि छ अदुवा। यो त मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ है, फर्सीको है। यो चाहिँ उम्रेर फुल भिन्डीमा किरा किरा लागेको छ, मैले विषादी लाउँदिनँ, भएको खाने हो, नभएको छोड्ने हो। यो चाहिँ तपाईँहरूले देख्नु भएको थियो, यो चारपाटे सिमी भन्छौँ है हामीहरू चाहिँ हजुरहरू। यो चाहिँ यो भएर यत्तिको भएर गएको छ, यसलाई यता नै लाउनु पर्ने हुन्छ। यसबाट हाँगा त पलाउँदो रहेछ, तर नाभो बोटो कुनी। यो बार यसको मैले के अरे बिजन त राखेको थिएँ, तर कहाँ पऱ्यो पऱ्यो, फेरि भएको चाहिँ फेरि बाँदरले लिएर हिँडिहाल्यो। त्यही भएर यो बार कतिको हुन्छ थाहा छैन। यसरी चाहिँ मैले राखेको छु। यो यता यतापट्टि लाउनु पऱ्यो भनेर चाहिँ मैले योहरू हटाएको छैन है त हजुरहरू, यसमा जाओस् भनेर राखेको हो। अनि यतापट्टि चाहिँ खोर्सानी फल्दैछ, यी हेर्नुहोस् है, खोर्सानी फल्दैछ है त हजुरहरू। पानी छिटाउन थाल्यो। अब चाहिँ म तल जान्छु, पानी पर्न थाल्यो। तापाङ तुपुङ तापाङ तुपुङ गर्दै एक्कासी हाम्रो यहाँ चाहिँ यस्तै हो हजुरहरू, एक्कासी पानी परिहाल्छ। न हजुरहरूकोतिर पनि त्यस्तै हो कि? यहाँ चाहिँ बाँदरले भाँचो तल सजना त पात जति सब झुसुले किराले खत्तम बनाएको छ। यो वाला यो बोटमा थोरै छैन सजनामा झुसुले किराले पात जति सबै सक्यो त्यहाँ। फेरि यो वाला झुसुले यस्तो बिज्ने हुँदो रहेछ नि, बिस खतरनाक हुन्छ, खतरनाक। ल हेर्दै गर्नु होला। अब यो भिडियोमा चाहिँ म अरू नै एड गरेर लाउने छु, मैले पुरा भिडियो बनाउन पाइनँ पानी परेकोले है, त्यही भएर हेर्दै गर्नुहोला हजुरहरू। यसमा म अरू नै एड गरेर लाउँछु। अहिले चाहिँ म भिडियो बनाउँदिनँ, पानी पर्यो त्यही भएर है, हेर्दै गर्नुहोला। ल त हजुरहरू, पानी परेर पनि रहेको छ है, त्यही बुन बुन पानी परेर पनि रह्यो अब चाहिँ भने है, पानी परेर पनि रहेको छ। हेर्नुहोस् है, थोपा थोपा चुना चुना आँटे जस्तो। अब चाहिँ साँझ पनि पर्दै गयो, माथि आकाश यस्तो देखिरहेको छ र पनि घाटाङ गुडुङ गर्न त छोडेको छैन नि। हेर्नुहोस् त आकाश खतरा हजुरहरू, खतरा। चराहरू पनि कराउन थाल्यो अब चाहिँ भने। ल हजुरहरू यस्तो छ, सरर पानी आयो अनि रोकियो। अहिलेको पानी दिनमा 10 खेप पानी आउँछ है, दिनमा 10 खेप पानी आउँछ, बिदो हुन्छ, कहिले फेरि ननस्टप आउँछ, यस्तै नै भइरहेको छ हजुरहरू। यतापट्टिको नजारा यस्तो छ, छेउछाउबाट आवाज आइरहेको होला। घर बन्दैछ, टाइल्स काट्दैछ, इग्नोर गर्नु होला हजुरहरू।
अब चाहिँ साँझ पनि पर्दै पर्दै गएको लाग्दैछ मलाई चाहिँ भने। हाम्रो घरको वरिपरिको नजारा यस्तो छ हजुरहरू। गाडी पनि आयो। रुखहरू पनि कराउन थाल्यो। ल यहाँ मेरो निम्बुमा पनि कति पानी आएछ। मैले चाहिँ यो बार डोरीले बाँधिराखेको छु, अलिक माथि आओस् झुप्पाओस् भनेर चाहिँ। खालि नुहेर तल मात्रै झर्ने क्या, तल मात्रै झर्ने भएर चाहिँ मैले बाँधिदिएको। निम्बुलाई पनि यस्तो देखिँदैछ। यो चाहिँ मेरो लगभग एक वर्षको भयो यो बोट। यो निम्बुवाको, निम्बुवा भन्दा नि सानो कागती हो। यसलाई यहाँ बाँधेको थिएँ मैले, टाइट भएछ, यसलाई खोलिराखिदिनुपर्छ। उइ दाग पो भएछ बिचरा, यसलाई खोलिदिनुपर्छ। दुईजना जोइन भएछ। ए बाँधेर राखेको थिएँ, खोलिदिएँ। यहाँनिर मैले फेरि यो डोरीले बाँधिराखेको छु। अलि ठुलो ग्रोथ गऱ्यो भने चाहिँ हुन्छ। यो चाहिँ सानोमै सानो सानो फल्ने निम्बु हो है हजुरहरू। यत्रो भयो यो निम्बुको बोट पनि है। पानी पर्नेको बादको अवस्था। अब म तल गएर हेर्छु फुलहरू कतिको के के भयो, झऱ्यो होला, हेर्छु तल गएर, हेर्दै गर्नु होला। हेर्नुहोस् हजुरहरू कस्तो राम्रो फुल फुलेछ। यो चाहिँ साँझ पर्दै गर्दा है हजुरहरू चाहिँ भोलि चाहिँ फक्रेर मर्छ पनि होला सके। हेर्नुहोस् त है, वाउ कस्तो राम्रो। यहाँ अर्को खालको पनि छ। यहाँ चाहिँ सिस्नोको अवस्था हेर्नु न, मेरोमा त पुरा कोप यस्तो भइरहेछ। अनि कस्तो हरियो देखेको चाहिँ पानी परेर भर्खर रहेर होला। यो चाहिँ मेरो हिउँदे सिमी हजुरहरू उम्रेर यत्रो यत्रो भइसक्यो है। यो चाहिँ हिउँदे सिमी चाहिँ लहरिएर यत्रो गइसक्यो, तर कसो गर्नु थाहा छैन। माथि गर्नु यतै यतै तलै झर्छ। यो चाहिँ फुल हो हजुरहरू। हो गाडाङ गुडुङ गऱ्यो है, बिजुली चम्क्यो यहाँ हेर्नुहोस् न। यो चाहिँ सिस्नो है हजुरहरू। ओहो लु हजुरहरू गाडाङ गुडुङ त यो पनि फुल हो। कुकुर पनि डरायो कि क्या हो। यहाँ छ मेरो नयाँ खालको फुल चाहिँ, यहाँ हेर्नुहोस् है कस्तो नयाँ खालको फुल छ। यता पनि फुल आँटेको छ। अर्को कोपिलालाई खिचेर बिचरा फुल नै दिन्न नि त यो यस्तो भयो भने त। ओहो फुल फुलेर यसै मैले ढली पठाइसकेँ। अब भोलि फुल्छ होला, फुल्न पाउँदैन यस्तो भयो भने त बिचरा। यो चाहिँ यो गोदावरी फुल हो हजुरहरू, गोदावरी फुल। यो मेरो सिमी हिउँदे सिमी भनिहालेँ, जेमा पनि किरै किरा। हेर्नुहोस् न पोइसाग, बाबा मेरोमा चाहिँ पोइसाग यस्तो खतरा गएको छ यहाँदेखि बटारिएर चाहिँ। यसलाई यो ठुल्ठुलो हुने हो हुन चाहिँ, यसमा मल कम्ती गइरहेको छ हजुरहरू। यहाँ हेर्नुहोस् है पोइसाग यहाँदेखि गएको छ। मैले हजुरहरूलाई देखाएको थिएँ यो साइकलको चेनबाट मैले लगाएको है। अनि यहाँको गेट चाहिँ पडोसीहरूको लिएर जानुभयो। यता पनि फुल खिल्दैछ। यस्तो छ हजुरहरू, अलिक मजाले देखे जस्तो लागेन। यहाँ हेर्नुहोस् है, यता पनि छ, यता पनि छ। अब चाहिँ मच्छरको दुनियाँ हुन्छ फेरि। मैले त यहाँ त उयोलाई त टुटाए जस्तो लागेको थियो त। लहरा पुरा मेरो फुल, यो फुल चाहिँ मलाई एकदम पसन्द है। सबै फुलहरूलाई छोडेर मलाई यो फुल चाहिँ एकदम पसन्द लाग्छ। यो खिलेको पहेँलोवाला है, डार्क कलर है, येल्लो है, यो चाहिँ मनपर्छ है यो वाला फुल चाहिँ हजुरहरू। यता यी सिस्नो अब अलिक दिनमा टिपी खान्छु यी सिस्नो। फुल छ हौ, पानी भर्खर परेर उयो भएको छ। यस्तो छ हजुरहरू। उतापट्टि पनि छ फुल, म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् यो कस्तो राम्रो फुल खिलेको छ है। तर यो पानी लागेर चाहिँ झन् सुन्दर देखेको कि बाबा। अहिले फेरि यो साँझ पर्दै गएर होला कस्तो उज्यालो खालको मौसम पनि हो। यहाँ हेर्नुहोस् यस्तो छ हजुरहरू। यो चाहिँ मेरो आम्लाको पौधा है हजुरहरू, आम्ला।
आम्लाको हो यो। फुल चाहिँ कस्तो राम्रो खिलेको छ। यहाँ हेर्नुहोस्, यो फेरि अर्को कुकुर फेरि खतरा कराउँछ, कति राम्रो छ। हेर्नुहोस् है हजुरहरू, थोरै निम्बु छैन पाकेको त्यो पनि। अब यो निम्बु खाने कसले? मेरो बहिनी गइहाले, निम्बु खाने बहिनी। हेर्नुहोस् नि निम्बु, यहाँ हेर्नुहोस् नि निम्बु थोरै छैन पाकेको फेरि। हेर्नुहोस् त है, त्यो ठुल्ठुलो पहेँलो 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 भएको छ। लु हेर्नुहोस् त, माथि माथि ऊ भित्रभित्र पनि त्यत्तिकै छ। क्यामेराले जता जता त भ्याउँछ त्यता त्यता सबैतिर छ निम्बु नै निम्बु। लु हेर्नुहोस् हजुरहरू, यता पनि निम्बु, यसलाई हटाउँछु। ए लु हेर्नुहोस्, निम्बु नै निम्बु, पहेँलै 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 पहेँलै। अनि यता पनि हटाउँछु है त म फेरि, यता पनि हटाउँछु है त। ओहो हट्दैन नि, यहाँ हेर्नुहोस् त लु, यो हेर्नुहोस् निम्बु, थोरै निम्बु छैन, मेरो टाउको माथि पनि निम्बु। ल हजुरहरू निम्बु चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ है। निम्बु नै निम्बु, यति धेरै निम्बु छ हजुरहरू। यतापट्टिबाट पनि म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, पहेँलै देख्नुभयो नि बोटो। अनि अहिले पनि फुल्दैछ है हजुरहरू। फेरि मेरो यो चाहिँ निम्बु चाहिँ फुल्दै फल्दै गर्छ। ल हेर्नुहोस् निम्बु भित्र ऊ माथि, यता माथि चाहिँ अब योहरूमा फेरि फुल आउँछ। अनि यहाँ हेर्नुहोस्, यो यतापट्टि ठुलो खालको भयो भने यहाँ हेर्नुहोस् सानो। तर यहाँनिर चाहिँ यो के भयो क्या, यो चाहिँ के भयो यहाँनिर यति ठाउँमा चाहिँ। अनि बाहिरपट्टिबाट पनि छ है हजुरहरू। बाहिरपट्टि चाहिँ मैले अलिक उयो गरिदिएको छु, मतलब छाँटिदिएको छु हाँगा काटेर। ल हेर्नुहोस् त है, भित्र हेर्नुहोस् त, निम्बु नै निम्बु छ। हजुरहरूलाई चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ। छेउछाउको है, मेरो छेउछाउको उनीहरू टाढा हुने त टाढा भइहाल्छ। यदि हजुरहरूलाई निम्बु मनपर्छ भने हजुरहरू। ल यसैको साथ मेरो आजको भिडियो पनि म यहीँ नै एन्ड गर्छु। हजुरहरूले हेर्नुहोस् न, निम्बु त कति हेर्ने हेर्ने नि, निम्बु यी निम्बु निम्बु नै निम्बु। यो अघि पनि देखाएँ मैले यहाँ यस्तो छ। बाहिरपट्टिबाट पनि म देखाउन चाहन्थेँ तर म बाहिर जान्न अहिले है। यो फुल देखाउँदा देखाउँदै नै कुकुर खतरा भुकिदियो नि त। हेर्नुहोस् न यो कस्तो राम्रो छ क्या है फुल, कति राम्रो। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि म यहीँ नै एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। कति सुन्दर के यो फुल। ल हस् त, बाई बाई।